ममता काफ्ले भट्टका श्रीमान नरेश भट्टलाई आज पुनः अदालतमा पेश गरिँदै धरौटीमा छोड्लान् कि पूर्वपक्षका लागि जेल चलान होलान् त नरेश भट्ट? दर्शकबिन, गत जुलाई 31 तारिकदेखि हराइरहेकी नेपाली चेली ममता काफ्ले भट्टको श्रीमानलाई मानसस प्रहरीले आज पुनः अदालतमा पेश गर्दैछ। गत बिहिबार पक्राउ परेका उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। आज पुनः प्रहरीले उनलाई अदालतमा पेश गर्नेछ र अनुसन्धानका लागि थप म्याद माग्नेछ। यता ममता काफ्ले भट्टका श्रीमान नरेश भट्टका वकिलले भने उनलाई धरौटीमा रिहा गर्न माग गर्नेछन्, तर प्रहरीले उनी नरेश भट्ट विरुद्ध थप प्रमाणहरू फेला पारेको बताइएको छ। नरेश भट्टले नै ममता भट्ट काफ्लेलाई हत्या गरी लास गायब बनाएको आरोपमा पक्राउ परेका थिए नरेश भट्ट। यतिबेला उनै नरेश भट्ट विरुद्ध प्रहरीले थप बलियो प्रमाण फेला पारेको सम्बन्धित निकायले बताएको छ। मानसस प्रहरीका प्रमुखले पनि ममताको हत्या प्रकरणमा गतिलो प्रमाण फेला पारेको बताएका छन्। साथै मानसस प्रहरीले नरेश भट्टले नजिकैको पसलबाट 3वटा चक्कु किनेको र रगत तथा भुइँ सफा गर्ने केमिकल किनेको विषयलाई पनि अदालतमा प्रमाणस्वरूप पेश गरेको छ। त्यस्तै मानसस प्रहरीले नरेश भट्टले फरक फरक व्यक्तिसँग फरक फरक बयान दिएको विषयलाई पनि प्रमाणको रूपमा पेश गरेको छ। ममता काफ्ले भट्टको हत्या भए लगत्तै नरेश भट्टले टेस्ला कार बेचेको विषयलाई पनि प्रहरीले अदालतमा प्रमाणको स्वरूप पेश गरेको छ। सुरुवाती चरणदेखि नै ममता काफ्लेको हत्या प्रकरणमा नरेश भट्टकै हात रहेको प्रहरीको ठम्याइरहेको छ र यसलाई बल पुग्ने गरी प्रहरीले प्रमाण फेला पारेको बताइएको छ।
भोलि सोमबार 9 बजे चाहिँ यहाँको कोर्टमा फेरि अर्को सानो पेशी जस्तो छ। त्यसमा चाहिँ नरेशका वकिलले उनले चाहिँ ममताको ज्यान तलमाथि पारेको कुराको पुलिसले क्राइम सिनको डिस्क्राइब गरेको र त्यो डेड बडी लुकाएको भन्ने मात्र आरोप लगाएको छ। अहिले जुन चाहिँ क्राइमको सिलसिलामा 1 2 3 4 गर्दै जाने हो भने 6 नम्बरको लेभलको चाहिँ हो, जुन अलिकति सफ्ट आरोप मात्रै हुन्छ अघि। र नरेशले आफै मारेको भनेर चाहिँ पुलिसले अहिलेसम्म आरोप लगाएको छैन। यहाँको कमनवेल्थ भर्जिनियाको ल इन्फोर्समेन्टले लयरहरूले त्यो आरोप लगाइसकेका छैनन्, होइन। त्यसले गर्दा मानिसहरूमा एउटा चाहिँ व्यापक एन्जाइटी भनौँ अथवा चिन्ता के छ भनेदेखि भोलि चाहिँ नरेशलाई कोर्टले छोडिदियो भने, उनलाई धरोटीमा छोडिदियो भनेदेखि के हुन्छ, छोड्न हुँदैन, कुनै हालतले हुँदैन भन्ने कुराहरू भनिरहनु भएको चर्चा परिचर्चा भइरहेको सुनिएको छ। यो क्राइमको नेचर हेर्दाखेरि उनलाई छोड्न हुँदैन त्यो देखिन्छ, होइन। तर के के कारणले उनलाई छोड्न हुँदैन त भन्ने कुराको पनि हामी छलफल गरौँ। पहिलो कुरा त त्यो क्राइमको जुन हरबल सिन छ, त्यस किसिमको क्राइम भएको ठाउँको रेस्पोन्सिबल मान्छे उनी मात्रै त्यति बेला त्यो स्थानमा थिए, होइन। त्यस कारणले गर्दा उनले अब डेड बडी लुकाएको भनेर पुलिसले आरोप लगाइसकेको सन्दर्भमा अब उनले आफै मारेको हो भन्ने सम्बन्धीको प्रुफहरू पुलिस चाहिँ जम्मा गरिरहेको छ। र भोलि नरेशका लयर त्यहाँ चाहिँ उनलाई धरोटीमा रिहाईको माग लिएर आउँदाखेरि पुलिसहरूले र कमनवेल्थको लयरले थप प्रमाणहरू लिएर आउँछन् र उनलाई चाहिँ नम्बर 1 अथवा नम्बर 2 नम्बर 3 को फेलोनी र चाहिँ क्राइम चार्जेसहरू, उनको हत्या गरेको चार्जहरू भोलि लगाउन सक्ने सम्भावना छ। त्यसो हुँदाखेरि यहाँ चाहिँ कस्तो भने दुईतिरका लयरहरूले अब काम गर्दै गइरहेको अवस्था हो। त्यसले गर्दाखेरि र नरेशलाई अहिले एकदम प्रिलिमिनरी सुरुको कुरा मात्रै आरोप लगाएको छ, उनलाई अभियोग लगाएको छ भनौँ न। त्यसले गर्दाखेरि यो केस हल्का भयो कि यति 6 नम्बरको फेलोनी र डेड बडी कन्सिलमेन्टको मात्र आरोप हुँदा त त्यो त एकदमै हल्का भयो भन्ने कुरा थियो, होइन। त्यसो हुँदाखेरि भोलि थप प्रमाणहरू चाहिँ आउँदैछन्। यहाँको पुलिस चिफ मारियो लुगोले भन्नुभएको छ कि उहाँहरू धेरै कुराहरू अब अरू थप अनुसन्धान भइसकेको छ भन्नुभएको छ। त्यसै गरी कमनवेल्थका लयरहरूले पनि सम्बन्धित पार्टीहरू यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरूसँग तपाईँहरू अस्योर रहनुहोस्, हामीले थप अनुसन्धानका बुँदाहरू निकालिसकेका छौँ भन्नुभएको कुरा चाहिँ भर्खरै मसँग पनि प्राप्त भएको छ। अब कम्युनिटीको धारणाबाट अन्य किसिमको जुन प्रेसरहरू छ यो कुराहरू र कानुनको पक्ष, विभिन्न पक्ष विपक्षको विभिन्न कुराहरू अनि यहाँको चाहिँ कमनवेल्थ अफ भर्जिनियाको स्टेट गभर्मेन्टको लहरू अनि फेडरल गभर्मेन्टको लहरू, यो विभिन्न कानुनहरूको चाहिँ एउटा चाहिँ समन्वयबाट भनौँ न यो सबै कुराको चाहिँ ऊबाट हेर्दाखेरि नरेशलाई मृत्युदण्ड चाहिँ हुन सक्दैन, किनभने भर्जिनियामा 2021 सालदेखि यो मृत्युदण्डको व्यवस्था हटाइसकिएको छ। त्यसो हुँदा भर्जिनियाभित्र हुने जत्रोसुकै ठुलो क्राइममा पनि लाइफ इन प्रिजन हुन सक्छ। जबसम्म सास फेर्छ मान्छेले, सास फेरुन्जेलसम्म उसलाई चाहिँ जेलमै राख्ने भन्ने तरिकाले त्यो चाहिँ जिन्दगीभरि तडपाएर राख्नु चाहिँ मृत्युदण्ड दिनुभन्दा ठुलो कुरो हो भन्ने तर्क यहाँ पहिला चलेको थियो। अनि एउटा ह्युमन राइट्स ग्रुपहरूले पनि मान्छेको लाइफै चाहिँ खतम गर्नु हुँदैन, ऊ बाँच्न चाहिँ पाउनुपर्छ, तर उसले मरे बराबरको सजाय पनि भोग्न सक्छ होइन भनेर चाहिँ भनेको हुँदाखेरि एक किसिमको भनौँ न ह्युमन राइटिस्टहरूदेखि लिएर सबैको ऊबाट चाहिँ मान्छेलाई ह्याङ नै नगरिहाल्ने, अलिकति मोडर्नाइज एजमा चाहिँ भन्ने तरिकाले चाहिँ लाइफ इन प्रिजनको एउटा चाहिँ व्यवस्था त्यो छ। र अब नम्बर 1 फेलोनी लाइफ इन प्रिजनको लागि धेरैतिरबाट मागहरू पनि अहिले भइरहेका पनि छन्। यहाँ साइन गर्ने change.org मा गएर साइन गर्ने प्रक्रिया पनि सुरु भइसकेको छन् होइन। अब अर्को पोस्टमा पनि हामी हेरौँ कि के के कारणले उनी भोलि बेलमा निक्लिन सक्दैनन् भनेर।
आज अदालतमा पेश भएका नरेश भट्टलाई धरौटीमा रिहा गर्नका लागि उनका वकिलले हरसम्भव प्रयास गर्नेछन्, तर प्रहरीले फेला पारेको थप प्रमाणलाई नै आधार मान्ने हो भने नरेश भट्ट पूर्वपक्षका लागि जेल चलान हुने सम्भावना देखिएको छ। हत्या जस्तो जघन्य अपराध र त्यसैमाथि लास लुकाएको आरोप लागेपछि उनी पूर्वपक्षका लागि जेल चलान हुने सम्भावना अत्याधिक मात्रामा रहेको छ। त्यसैमाथि हत्या जस्तो केसलाई अमेरिका जस्तो राज्यले हल्का रूपमा लिन नसकिने आम अभियन्ताहरूको बुझाइरहेको छ। अमेरिकामै रहेका नेपाली समाजसेवी र नेपाली अभियन्ताहरूले यस विषयलाई सुरुवाती चरणदेखि नै फलोअप गरेको र उनीहरूकै दबावमा यो केस यति छिटो चर्चामा आउन सफल भएको पनि बताइएको छ। यदि अभियन्ताहरूले आवाज उठाउँदैनथे भने यति बेलासम्म नरेश भट्ट सम्भवतः इन्डिया फरार भइसक्ने प्रारम्भिक आकलन गरिएको थियो, किनभने उनलाई पक्राउ गर्न प्रहरी जाँदा सुटकेसमा कपडा प्याक गरेर छोरी र आफ्नो पासपोर्ट तयारी अवस्थामा राखेको बताइएको थियो। ढिलै भए पनि ममता भट्ट हत्या प्रकरणमा उनको श्रीमान पक्राउ परेसँगै अब छिट्टै यो केसले निचोडको रूपमा लिने आकलन गरिएको छ। विश्वभर रहेका नेपालीहरूलाई आश्चर्यचकित र भावविह्वल बनाउने गरी घटेको यो घटनालाई नेपाली सञ्चार माध्यमहरूले पनि प्रमुखताका साथ सम्प्रेषण गरिरहेका छन् र विशेष गरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस घटनालाई अत्याधिक चासोका साथ हेरिरहेका छन् र नजिकैबाट निहालिरहेका छन्। अमेरिकामा कस्तो सुशासन छ भन्ने कुरा यो घटनाबाट पनि प्रमाणित हुने आम नेपालीहरूले बुझ्न पाउनेछन्।